प्रत्यक्ष निर्वाचनमा महिलाहरूलाई न्यून स्थान, नेत्रीहरू भन्छन् चित्त दुख्छ। 5 जना उम्मेद्वार विरुद्ध आयोगमा पर्यो उजुरी, प्राप्त उजुरी उप अध्ययन भइरहेको निर्वाचन आयोगको भनाई। प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षामा सफल भएका निर्वाचन प्रहरीहरू परीक्षा दिँदै। गुल्मीमा मलामी बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 8 जना घाइते। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा तालिका सार्वजनिक गर्यो। झापा 5मा युवा फकाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन विकास देखाउँदै एमाले अध्यक्ष ओली। निर्वाचन प्रहरी सहित 3.5 लाख सुरक्षाकर्मी खटिने, 4414 मतदान केन्द्र अति संवेदनशील। 2 दिनभित्र पार्टी कार्यालय सानेपाबाटै कमान्ड सम्हाल्दै कंग्रेसको नयाँ नेतृत्व। पूर्व अतिरिक्त सचिव सङ्गीता मिश्रासँग 5 लाख धरौटी माग। 70% भोट ल्याएर जित्ने एमाले अध्यक्ष ओलीको दावी, कंग्रेस र माओवादी बारे यस्तो विश्लेषण। रासपा नेता बालेनमाथि ओलीको टिप्पणी, 70% भोट ल्याएर जित्ने दावी। दुई पाङ्ग्रे सवारी चढ्ने सबैले हेलमेट लगाए मृत्यु 39% सम्म घट्ने अध्ययनको निष्कर्ष। प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै इजाजत प्राप्त हतियार बुझाउन प्रशासनको अपिल। चुनाव जिते पनि संसदमा पाइला टेक्न पाउने छैनन् माधव कुमार नेपाल। 4 महिनासम्म सकिएन जेनजी आन्दोलनका घटनाको जाँचबुझ, म्याद थप्ने प्रस्ताव मन्त्री परिषदमा। झापामा बालेनलाई गोली हान्नुपर्छ भन्दै भाइरल भइरहेको भिडियोबारे प्रहरीले थाल्यो अनुसन्धान। झापाबाट शैक्षिक भ्रमणमा गएको बस दुर्घटना, 6 जना विद्यार्थी घाइते। सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारवाही हुनुपर्छ भन्छन् एमाले अध्यक्ष केपी शर्मा ओली। संसदीय समितिद्वारा पर्यटन विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग प्रमुख नेपाल आउँदै। अमेरिकाले फेरि गएर 80 जना नेपालीलाई डिपोर्ट, विद्यार्थी भिजा र 1.5 करोड बुझाएर अमेरिका गएका पनि डिपोर्टमा समेटिए। नेकपाका संयोजक प्रचण्ड सहित परिवार र मतदातासँगको भेटघाटमा व्यस्त। पूर्व राजा ज्ञानेन्द्र शाह आगामी माघ 12 गते जनकपुर जाँदै। चुनावका बेला सामाजिक सञ्जालको दुरुपयोग रोक्न निगरानी बढाइने। 71 वर्षीय शरद सिंह भण्डारी 44 वर्षदेखि निरन्तर उम्मेद्वार। विशेष महाधिवेशनको विरोध गरेका शेखर कोइरालाले गगनसँग लिए भाग। रासपा बन्यो प्रत्यक्षमा सबैभन्दा बढी महिला उम्मेद्वार उठाउने पार्टी। काठमाडौँ महानगरपालिकाले फुटपाथ र पार्किङ व्यवस्थापनलाई उच्च प्राथमिकता दिने। मौसमविद भन्छन् आगामी शुक्रबारदेखि वर्षाको सम्भावना छ। स्वयम्भूबाट आत्माको शान्ति र प्रकृतिको महिमा गाउँदै पर्यटक। गति बढाउँदै अर्थतन्त्र, 6 महिनामा 11 खर्ब नजिक वैदेशिक व्यापार। 9.43 अङ्कले घट्यो नेप्से कारोबार, रकम पनि गिरावट। मलेसियाको वेस्टर्न कम्पनीले शून्य लागतमा 800 नेपाली लैजाने। आइसिसीले बङ्गलादेशलाई भन्यो भारतमा नखेले अर्को टोलीलाई मौका दिन्छौँ। स्पेनमा 2 दिनको अन्तरमा दुईवटा रेल दुर्घटना हुँदा 42 जनाको मृत्यु। अन्तर्राष्ट्रिय तेल बजारमा भारी गिरावट, विश्वव्यापी लगानीकर्तामा अनिश्चितता। बेलायतमा बढ्यो महँगी। युरोपेली आयोगका अध्यक्ष भन्छन् आवश्यक परे कडा कदम चाल्न युरोप तयार छ। बङ्गलादेशको आम निर्वाचनमा 2000 उम्मेदवारी दर्ता। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 5 वर्ष मुनिका बालबालिकामा निमोनिया किन बढी खतरनाक लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 8 गते बिहिबार, इस्वी सम्वत जनवरी 22 2026। आज माघ शुक्ल पक्ष चतुर्थी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रत्यक्ष निर्वाचनमा महिलाहरूलाई न्यून स्थान सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्ने महिलाहरूको संख्या निराशाजनक देखिएको भन्दै नेत्रीहरूले कानुनमै बाध्यात्मक व्यवस्था नहुँदासम्म महिलाहरूको उपस्थिति सम्मानजनक हुने नदेखिएको प्रतिक्रिया दिएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार प्रत्यक्षतर्फ 165 क्षेत्रमा कुल उम्मेद्वार 3489 रहेकोमा 396 जना मात्रै महिला छन्। बाँकी 3088 जना पुरुष अनि एकजना अन्यमा रहेका छन्। स्वतन्त्र उम्मेदवारी दिने महिलाको संख्या भने 160 रहेको छ। अर्थात् प्रत्यक्ष निर्वाचनतर्फ करिब 11.34% मात्रै महिला उम्मेद्वार रहेका छन् र त्यसमा पनि दलहरूको तर्फबाट उठ्ने महिलाको प्रतिशत 10.23% मात्रै रहेको छ। निर्वाचन आयोगका अनुसार मतदाताको संख्या भने 1,85,03,989 छ र तीमध्ये महिला मतदाताको संख्या 92,40,131 रहेको छ। त्यो भनेको 50% भन्दा बढी हो। जनसाङ्ख्यिक अनुपातको तुलनामा उम्मेदवारीमा देखिएको महिलाको न्यून उपस्थितिलाई साना ठूला दलका महिला राजनैतिक कर्मीहरूले निराशाजनक भनेका छन्। यसअघिको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 सिटका लागि 225 महिलाले उम्मेदवारी दिएका थिए। त्यो भनेको उम्मेदवारी दिएको 2412 जना मध्ये 9.3% मात्रै थियो। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री जयपुरी घरतीले यसपालि आफ्नो निर्वाचन क्षेत्र रोल्पाबाट अन्तिम पटक प्रत्यक्ष निर्वाचित लड्ने सोच बनाउनु भएको थियो। तर उक्त निर्वाचन क्षेत्रबाट पूर्व अर्थमन्त्री वर्षमान पुन चुनावमा उठ्ने भएपछि जयपुरीले आफ्नो आकांक्षा त्याग्नु पर्यो। एकपटक म लड्छु भनेर मैले पार्टीमा कुरा राखेँ, तर पार्टीले उहाँलाई उठाउने निर्णय गर्यो अनि पार्टीको निर्णय माने। यो मेरो पार्टीको मात्रै होइन, सबै पार्टीमा देखिएको हो। अब चित्त दुख्छ, तर हामीले यसैमा सन्तुष्ट हुनुपर्ने बाध्यता हुन्छ, उहाँले भन्नुभयो। चुनाव लड्न पाए हुन्थ्यो, अगाडि बढ्न पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। नेतृत्वले कसरी कार्यविभाजन गर्छ, कसरी ककसलाई सेट गर्छ भन्ने पनि धेरै ठुलो कुरा हुँदो रहेछ। घरती पार्टीको समानुपातिक उम्मेद्वारको सूचीमा समेत रहनु भएको छैन। हामी निर्णय गर्ने ठाउँमा छैनौँ। निर्णय गर्ने ठाउँमा रहनेले त्यही जायज ठान्नुभयो होला, त्यही निर्णय गर्नुभयो, उहाँले बीबीसीसँग बताउनु भएको छ। पुरानालाई नदोहोर्याउने भन्ने नीति बनाइएको रहेछ। त्यो भएपछि समानुपातिकमा भन्ने कुरा भएन। कतिपय अवस्थामा भने महिलाहरू प्रत्यक्ष चुनावमा लड्न भन्दा समानुपातिक सूचीमै बस्ने इच्छा राख्ने गरेको एमाले नेत्री विद्या भट्टराई बताउनुहुन्छ। यसपटक आफू निर्वाचन नलड्ने घोषणा गर्नुभएका पूर्व शिक्षा मन्त्री भट्टराईले महिलालाई प्रत्यक्षतर्फ उम्मेद्वार नबनाइनुका 3-4 वटा कारण रहेको बताउनुहुन्छ। महिलालाई अहिले पनि नेतृत्वका रूपमा खासै स्वीकार नगर्ने सोच छ। केही न केही पृष्ठभूमि भयो भने मात्रै, नभए महिला आफै नेता हो, सार्वजनिक जीवनमा आउँछ भन्ने प्रोत्साहन दलभित्र र समाजभित्रै पनि कमी छ, उहाँ बताउनुहुन्छ। महिलाहरूले दाबी गर्ने स्थिति बन्नु पर्यो। महिलालाई सिफारिस गर्ने तर आवश्यक पर्ने दबाव र प्रोत्साहन नदिने कारणले गर्दा महिला प्रत्यक्षमा आउन नसकेका हुन्। पुरुषको हकमा नेतृत्वको विवेक पुगेन भने पनि दबाव सिर्जना हुन्छ, तर महिलाको हकमा त्यो हुँदैन। तर विगतमा महिलालाई निर्वाचन क्षेत्रबाट सिफारिस नै नगर्ने अवस्थाबाट अहिले सिफारिससम्म गर्ने अवस्था बनेको उहाँ बताउनुहुन्छ। केवल चुनाव अगाडि मात्रै महिला चाहियो नभनेर पहिलाबाट नै महिलालाई वातावरण बनाउँदै लैजानु पर्ने र त्यो पार्टीभित्र नदेखिएको उहाँले स्वीकार्नु भएको छ। पटक पटक निर्वाचन जितेका, मन्त्री बनिसकेका महिलाहरू नै समानुपातिकमा गइसकेपछि अरू महिलालाई प्रत्यक्षमा कसरी ल्याउने भनेर त्यो नेतृत्वले नै सोच्नु पर्छ नि उहाँ भन्नुहुन्छ। सदस्यदेखि कमिटीदेखि अर्को पटकको चुनावमा कसलाई उठाउने भन्ने कुरा नेतृत्वदेखि नै मेन्टरसिप आवश्यक छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यसपटक प्रत्यक्षतर्फ निर्वाचनमा उठ्न लाग्नुभएका पूर्व सांसद सोभिता गौतम महिलालाई अगाडि ल्याउन तल्लो तहदेखि नै महिलाको विकास गर्न नसकिएको बताउनुहुन्छ। तलबाट नामहरू आउँदा नै असाध्यै न्यून संख्यामा आएका छन्। यसको अर्थ हाम्रो भुइँ तहमा हामीले महिला नेतृत्व जन्माउन सकेका रहेनछौँ भन्ने मलाई महसुस भयो, गौतमले बताउनु भएको छ। अहिले असाध्यै न्यून हुनु लज्जास्पद हो। लैङ्गिक लडाईँ अझै धेरै वर्ष गर्नुपर्ने रहेछ। उहाँले कानुनी रूपमै प्रत्यक्ष प्रणालीतर्फ पनि यति महिला हुनुपर्ने भन्ने बाध्यात्मक व्यवस्था नगर्दासम्म महिलाको उपस्थिति सम्मानजनक हुने नदेखिएको उहाँले बताउनु भएको छ। प्रत्यक्ष र समानुपातिक प्रणाली गरेर सदनमा जाँदा कुनै पनि दलबाट 33% महिला हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। तर त्यसरी पुर्याउन अधिकांश दलले समानुपातिक उम्मेद्वार सूचीमा रहेका महिलालाई समेट्ने गरेका छन्। यसपटक निर्वाचन आयोगले पनि दलहरूलाई प्रत्यक्ष प्रणालीतर्फ उम्मेद्वार दर्ता गर्दा 33% पुर्याउन परिपत्र गरेको थियो। तर त्यो बाध्यात्मक व्यवस्था नभएका कारण लागू हुन नसकेको नेपाली कंग्रेसका नेत्री सीता मिजारले बताउनु भएको छ। सबै पार्टीमा महिलाले हार्छन् भनेर नदिएको जस्तो लाग्छ। अर्को कुरा यसमा महिलाको आर्थिक पक्ष पनि जोडिन्छ। चुनाव लड्न जाँदा महिला आर्थिक रूपमा कमजोर छन् भनेर पनि नदिएका होलान् उहाँ भन्नुहुन्छ। त्यसैले अब आउने संसदले कानुनी व्यवस्था नै गरेर अगाडि बढायो भने महिलाहरूले निर्वाचनमा भाग लिन पाउँछन्। उहाँले आफ्नो पार्टी नेपाली कंग्रेसभित्र पनि इच्छा देखाउने नेत्रीहरूले पनि टिकट नपाएको गुनासो गर्नुहुन्छ। उहाँले कतिपय जिल्लामा महिलाको सिफारिस समेत निर्वाचन क्षेत्रबाट नआउने गरेको पनि बताउनुभयो। विभिन्न 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेको छ। निर्वाचन आयोग स्रोतका अनुसार भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहेका 2 जना विरुद्ध उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्री र नेपाल जनसेवा पार्टीका उम्मेद्वार रहेका जानुका पाठक विरुद्ध उजुरी परेको हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको उम्मेदवारी विरुद्ध पनि उजुरी परेको छ। नेपालले रौतहट निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार रहेका नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशम चौधरी विरुद्ध पनि उजुरी परेको छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका लाल विक्रम थापा विरुद्ध पनि उजुरी परेको छ। निर्वाचन आयोगका अनुसार प्राप्त उजुरी उप अध्ययन भइरहेको छ। आयोगले कुन उम्मेद्वार विरुद्ध के विषयमा उजुरी परेको भन्ने विषयमा भने केही पनि खुलाएको छैन। गुल्मी जिल्लाको रोरू गाउँपालिका 1 खोल्टेपानी स्थित मदन भण्डारी सडक रिडी खर्ज्याङ खण्डमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। बुधबार दिउँसो पाल्पाको जोगीथुमबाट रिडी घाटतर्फ मलामी लिएर जाँदै गरेको लु 1 6 69 85 नम्बरको जीप सडकबाट करिब 10 मिटर तल खसेर दुर्घटना भएको थियो। घाइतेहरूको उद्धार गरी उपचारका लागि रुरु प्राथमिक स्वास्थ्य केन्द्र रिडीमा पठाइएकोमा पाल्पा रेब्दीकोट गाउँपालिका 1 का 26 वर्षीय टीकाराम कुमारलाई चिकित्सकले मृत घोषणा गरेको गुल्मी प्रहरी नायब उपरीक्षक गंगाबहादुर सारूले जानकारी दिनुभएको छ। सारूका अनुसार उनको टाउकोमा गम्भीर चोट लागेको थियो। अन्य घाइतेहरूको अवस्था मध्यम रहेको र उनीहरूको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको परीक्षा तालिका सार्वजनिक गरेको छ। बुधबार बोर्डले चैत्र 19 गतेदेखि 29 गतेसम्म परीक्षा हुने गरी तालिका सार्वजनिक गरेको हो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्वाधिक चासोको रूपमा हेरिएको क्षेत्र हो झापा 5। निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका दुई पात्र केपी शर्मा ओली र बालेन शाह एकै निर्वाचन क्षेत्रबाट भिडन्तमा उत्रिएपछि झापा 5 सर्वाधिक चासोको केन्द्र बनेको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एमालेको माघ 3 गते बसेको सचिवालय बैठकले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। यस्तै पौष 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र बालेन बीच 7 बुँदे सहमति हुँदा बालेन चुनावपछि रासपाको संसदीय दलको नेता तथा प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सहमति भएको थियो। सोही सहमति अनुसार काठमाडौँ महानगरपालिकाको मेयर त्यागेर बालेन रासपाको वरिष्ठ नेताको हैसियतमा ओलीसँग चुनाव लड्न झापा पुग्नु भएको हो। ओली विरुद्ध बालेनको उम्मेदवारीसँगै झापा 5मा कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। उम्मेदवारी मनोनयन दर्ता गरेको भोलिपल्टदेखि नै ओली र बालेन दुवैजना चुनाव जित्ने रणनीतिका साथ सक्रिय भएका छन्। मतदातालाई आफ्नो पक्षमा पार्ने रणनीति बुधबार बिहानदेखि नै दुवै नेताले स्थानीय मतदातासँग भेटघाट र छलफललाई तीव्रता दिएका हुन्। प्रधानमन्त्रीको उम्मेद्वार भएकै कारणले ओली र शाह दुवैका लागि यो निर्वाचन प्रतिष्ठाको विषय बनेको छ। चुनाव प्रचारका लागि रासपाले दमकमा भाडामा लिएको घरमा बसेर बालेनले भेटघाट गरिरहनु भएको छ। झापाका लागि नयाँ अनुहार भए पनि बालेनलाई भेट्न बालबालिकादेखि वृद्ध वृद्धाहरूसम्मको घुइँचो लागेको छ। चुनाव जित्ने रणनीति बनाइरहनुभएका बालेनको ध्यान रासपाका नेता कार्यकर्तासँगको भेटघाट बाहेक अन्य पार्टीका युवा नेता कार्यकर्तामाथि पनि देखिएको छ। विशेष त कंग्रेस र एमालेका युवा नेताहरूलाई फकाउने रणनीतिमा बालेन देखिनु भएको छ। बुधबार मात्रै एमाले र कंग्रेसका केही स्थानीय नेता कार्यकर्ताले बालेनलाई समर्थन गर्ने भन्दै पार्टी छाडेर घोषणा नै गरेका छन्। कंग्रेसका दमक सभापति प्रकाश परसाई र कमल गाउँपालिकाका सचिव महेन्द्र बुढाथोकीले बालेनलाई समर्थन गर्न भन्दै बुधबार रासपामा प्रवेश गरेका हुन्। यस्तै ओलीको निर्वाचन क्षेत्रका केही युवाहरू पनि बालेनलाई चुनाव जिताउन भन्दै रासपा प्रवेश गरेका छन्। एमाले निकट युवा संघका दमक नगर कमिटी अध्यक्ष छवि खतिवडा र उपाध्यक्ष विजय तामाङ पनि रासपा प्रवेश गरेका छन्। बालेन झापामा चुनावी माहौल बनाउन अबको एक साता निरन्तर रहने रासपा नेता यज्ञमणि नेउपानेले रातो पार्टीलाई जानकारी दिनुभएको छ। युवामाझ लोकप्रिय रहनुभएका बालेन आफ्नो निर्वाचन क्षेत्रका युवाहरूलाई आफ्नो पक्षमा पार्ने रणनीतिमा लागिरहँदा ओलीले पनि सक्रियता बढाउनु भएको छ। मंगलबार उम्मेदवारी दर्तासँगै स्थानीय नेता कार्यकर्तासँग भेटघाटमा व्यस्त ओलीले बुधबार पनि सोही क्रमलाई निरन्तरता दिनुभएको छ। शुक्रबारसम्म झापामै बस्ने योजनामा रहनुभएका ओलीले स्थानीय मतदाता र कार्यकर्तासँगको भेटमा आफूले झापामा गरेका विकासका काम, राष्ट्रियताप्रति एमाले लिएको नीति तथा युवाहरूको भविष्यका बारेमा पनि चर्चा गर्नुभएको छ। बुधबार झापाको कमल गाउँपालिकाका कार्यकर्ताहरूसँगको भेटमा ओलीले एमाले 70% भोट ल्याएर चुनाव जित्ने दावी मात्रै गर्नु भएन, उच्च मनोबलका साथ अगाडि बढ्न निर्देशन समेत दिनुभएको छ। कंग्रेस थिग्रिन नसकेको र पूर्व माओवादीका धेरै मतदाताहरू समेत एमालेमै भोट हाल्ने मनस्थितिमा रहेको भन्दै ओलीले कुल खसेको 2/3 भन्दा बढी मत ल्याएर एमाले चुनाव जित्ने दावी गर्नुभएको छ। आगामी फागुन 21 गतेलाई तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंगलबार देशभरि उम्मेद्वार मनोनयन दर्ता भएसँगै देश चुनावमा होमिएको छ। यसबीचमा कुनै भवितव्य नभए फागुन 21मा चुनाव हुने लगभग निश्चित भएको छ। त्यसपछि देशले नयाँ संसद र सरकार पाउनेछ। निर्वाचनको अर्को महत्त्वपूर्ण र संवेदनशील पाटो सुरक्षा व्यवस्थापनमा गृह मन्त्रालय सक्रिय बनेको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय गराउन केन्द्रीय सुरक्षा समितिबाट पारित भएको एकीकृत सुरक्षा योजना प्रभावकारी रूपमा लागू गर्न भन्दै 3वटा संयन्त्र बनाएर सोही अनुसार जिम्मेवारी बाँडफाँड गरिएको गृहका अधिकारीहरू बताउँछन्। मन्त्रालयका अनुसार गृह सचिवको संयोजकत्वमा केन्द्रीय कमान्ड पोस्ट, मन्त्रालयको सुरक्षा तथा महाशाखा प्रमुखको संयोजकत्वमा केन्द्रीय संयुक्त निर्वाचन सेल, प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला निर्वाचन सेल र प्रदेशका गृह सचिवको कमान्डमा प्रदेश कमान्डर पोस्ट तथा प्रदेश निर्वाचन सेल समेत गठन गरिएको छ। सेल गठन भएसँगै आपसी समन्वयमा प्रभावकारी सुरक्षा व्यवस्थापन एवं परिचालन हुने मन्त्रालयले जनाएको छ। केन्द्रीय कमान्ड पोस्टले सम्बन्धित प्रदेशका डीआईजी, सीडीओ र प्रदेशका डीआईजीले जिल्ला प्रहरी प्रमुखलाई आवश्यक समन्वय र निर्देशन दिनेछन्। जिल्ला सुरक्षा समितिको प्रमुख सीडीओ हुने व्यवस्था छ। जिल्लाको सम्पूर्ण सुरक्षा व्यवस्थापन र प्रहरी परिचालन सीडीओमै निर्भर रहन्छ। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेका अनुसार निर्वाचनको सुरक्षालाई लक्षित गरी स्थापना गरिएका संयन्त्रले आपसी समन्वयमा काम गरिरहेका छन्। उहाँका अनुसार 7वटै प्रदेशमा प्रदेश सुरक्षा गोष्ठी सम्पन्न भइसकेको छ। गोष्ठीमा आएका सुझावलाई समेत मध्यनजर गरेर सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाइनेछ। मन्त्रालयका अनुसार निर्वाचनका लागि निर्वाचन प्रहरी भर्नाको क्रम अगाडि बढेको छ। निर्वाचन प्रहरीलाई तालिम दिएर सम्बन्धित जिल्लाका निर्वाचन सेलमा खटाइनेछ। निर्वाचनलाई लक्षित गरी साइबर प्रहरी समेत परिचालन गरिने गृहका प्रवक्ता काफ्लेले जानकारी दिनुभएको छ। निर्वाचनका लागि छिमेकी मुलुक भारतले 377वटा गाडी सहयोग गर्ने भएको छ। भारतले एक हप्ताभित्रै पहिलो लटमा 106वटा गाडी पठाउने तयारी गरेको मन्त्रालयले जनाएको छ। भारतले सहयोग गरेका अधिकांश सवारी प्रहरी र सशस्त्र प्रहरीलाई दिने तयारी गृह मन्त्रालयले गरेको छ। जेनजी आन्दोलनमा सबैभन्दा धेरै प्रहरीकै सवारी साधन जलेको र निर्वाचनमा सुरक्षा प्रभावकारी बनाउन प्रहरी नै अग्रपंक्तिमा उभिने भएकाले धेरै गाडी प्रहरीलाई दिइनेछ, काफ्लेले भन्नुभयो। नियमित बजेटबाट पनि प्रहरीले 185वटा गाडी खरिद गर्ने तयारी गरेको छ। गृह मन्त्रालयले 77वटै जिल्लामा मतदान केन्द्रलाई वर्गीकरण गरे अनुसार सुरक्षा योजना तयार गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। मतदान केन्द्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य भनेर 3 वर्गमा विभाजन गरिएको छ। प्रहरी प्रधान कार्यालयले पनि 7वटै प्रदेश र 77वटै जिल्ला प्रहरी कार्यालयलाई मतदान केन्द्रको वर्गीकरण गर्न भनेको छ। निर्वाचन आयोगले 11,901 मतदान केन्द्र तय गरिसकेको छ। मन्त्रालयका अनुसार सुरक्षा चुनौतीका दृष्टिकोणले 4,614 मतदान केन्द्र अति संवेदनशील, 4,442 मतदान केन्द्र संवेदनशील र 2,845 मतदान केन्द्र सामान्य भनिएको छ। भेटरान नेताहरू उठेका निर्वाचन क्षेत्रलाई अति संवेदनशील वर्गीकरण गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर एवं राजसभा नेता बालेन्द्र शाह प्रतिस्पर्धी बनेको झापालाई अति संवेदनशील मतदान केन्द्रको सूचीमा राखिएको छ। त्यस्तै रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग एमालेबाट लीलामणि गौतम र कंग्रेसबाट कुसुमदेवी थापासँगै प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सन्दीप पुन प्रतिस्पर्धा गर्दैछन्। माओवादी जनयुद्धदेखि नै रुकुम पूर्व साबिक माओवादीको आधार इलाका मध्येको एक हो। गृहको सूचीमा रुकुम पूर्वका मतदान केन्द्र पनि अति संवेदनशील सूचीमा राखिएको छ। नेपाली कंग्रेसको नवनिर्वाचित केन्द्रीय समिति बिहिबार वा शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा जाने तयारी गरेको छ। गत पौष 30 गते विशेष महाधिवेशनबाट चयन भएको नेतृत्व सहितको केन्द्रीय समिति हालसम्म केन्द्रीय कार्यालय प्रवेश गरेको छैन। निर्वाचन आयोगले गत माघ 2 गते नै विशेष महाधिवेशनलाई वैधानिकता दिँदै कार्य समिति अद्यावधिक गरेको थियो। तर विवाद सर्वोच्च अदालत पुगेपछि नवनिर्वाचित सभापति गगन थापा नेतृत्वको टिमले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौटका निर्णय केन्द्रीय कार्यालय बाहिरै बसेर गरेको थियो। मंगलबार सर्वोच्च अदालतले आधिकारिकता विवादमा अन्तरिम आदेश दिन अस्वीकार गरेपछि नवनिर्वाचित केन्द्रीय समितिले कार्यालयमै काम सुरु गर्न लागेको हो। निर्वाचन आयोगको निर्णयपछि नै केन्द्रीय कार्यालयमा बसेर काम गर्ने अवस्था बनिसकेको थियो। तर विवाद सर्वोच्चमा गएपछि द्वन्द्व बढाउनु हुँदैन भनेर हामीले बाहिरै बसेर काम गरेका थियौँ। पार्टीको टिकट वितरणमा भएको सन्तुलनले नै नवनिर्वाचित कार्य समितिको वैधानिकता स्थापित गरिसकेको थियो। सर्वोच्चको निर्णयपछि अब सबै बाटो खुला भएको छ। प्रवक्ता चालिसेले अहिले केही कार्यकक्षहरू तयार पार्ने र सरसफाईको काम भइरहेकाले बिहिबार वा शुक्रबार कार्यालय प्रवेशको तयारी रहेको जनाउनु भएको छ। अब हामी सम्भव भयो भने आज वा भोलि र भएन भने पर्सि पार्टी अफिस जाँदैछौँ। उहाँले भन्नुभयो, पार्टी अफिस गएर गर्नुपर्ने काम धेरै बाँकी छन्। उहाँले घोषणापत्र सहितका कामहरू अब पार्टी केन्द्रीय कार्यालयबाट हुने जानकारी दिनुभएको छ। चुनावमा जाने उम्मेद्वारहरूलाई घोषणापत्र दिएर पठाउनु पर्ने पहिलो आवश्यकता भएको भन्दै त्यसमा तत्काल काम अगाडि बढाइने उहाँले बताउनु भएको छ। त्यसबाहेक अन्य प्रचार सामग्रीहरू, उम्मेद्वारका लागि प्राविधिक सहयोगका सबै काम केन्द्रीय कार्यालयबाट हुने पनि उहाँले स्पष्ट पार्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दापछि निलम्बनमा रहनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर सङ्गीता मिश्रासँग विशेष अदालतले 5 लाख रुपियाँ धरौटी माग गरेको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले बुधबार डाक्टर मिश्रालाई 5 लाख रुपियाँ धरौटीमा रिहा गर्ने आदेश दिएको हो। अख्तियारले म्यामोग्राफी मेसिन खरिद प्रक्रियामा गम्भीर अनियमितता भएको ठहर गर्दै स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक समेत रहनुभएका डाक्टर मिश्रासहित 14 जना विरुद्ध कार्तिक 2 गते विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएको थियो। म्यामोग्राफी मेसिन खरिद प्रक्रिया लागत अनुमान स्वीकृत गर्ने, बोलपत्र आह्वान गर्ने, म्याक्सिम इन्कर्पोरेसन ट्रेडर्स प्रणालीको बोलपत्र छनौट तथा स्वीकृत गर्ने, सम्झौता गर्ने र रकम भुक्तानी दिने कार्यमा डाक्टर मिश्राको संलग्नता देखिएको अख्तियारको दावी छ। अदालतले सम्झौता बमोजिम खरिद भएको भनिएका सामानको आयात सम्बन्धी इन्भोइस लगायतका कागजात, लागत अनुमान तयार गर्दा प्रयोग गरिएका दर रेट, भुक्तानीका क्रममा पेश गरिएका कागजात तथा डाक्टर मिश्राको पदीय जिम्मेवारी र भूमिकालाई आधार मानेर विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ आकर्षित हुने जनाएको छ। नेपालमा सवारी दुर्घटनाबारे हुने मृत्युको संख्या दिन प्रतिदिन बढ्दै गएको सरकारवालाहरूले बताएका छन्। बुधबार काठमाडौँमा आयोजित सवारी दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षा प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूले दैनिक 10 जनाको ज्यान सडक दुर्घटनामा जाने गरेको तथ्याङ्क सार्वजनिक गरेका हुन्। कार्यक्रममा स्वास्थ्य सेवा विभाग कुष्ठरोग निवारण तथा अपाङ्गता व्यवस्थापन शाखा प्रमुख डाक्टर रविन्द्र बास्कोटाले सवारी दुर्घटनाको अवस्था वर्षेनी भयावह बन्दै गएको बताउनु भएको छ। उहाँका अनुसार सन् 2021मा 2500 रहेको मृत्यु संख्या सन् 2025मा बढेर 2599 पुगेको छ।
दुर्घटनाको उच्च जोखिममा दुई पाङ्ग्रे सवारी साधन रहेको उल्लेख गर्दै उहाँले चालक र पछाडि बस्ने दुवै बढी प्रभावित हुने गरेको बताउनुहुन्छ। विशेष गरी 16 देखि 26 वर्ष उमेर समूहका युवा चालक दुर्घटनामा बढी पर्ने गरेको उहाँले जानकारी दिनुभएको छ। सवारी दुर्घटनामा ज्यान गुमाउने मध्ये धेरैको टाउकोमा गम्भीर चोट लागेको पाइएको छ। उहाँले दुई पाङ्ग्रे सवारीको पछाडि बस्नेले हेलमेट नलगाउँदा मृत्यु र घाइतेको संख्या बढेको छ। बास्कोटाका अनुसार पछाडि बस्नेले पनि हेलमेट अनिवार्य लगाउने कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके दुई पाङ्ग्रे सवारी दुर्घटनाबाट हुने गम्भीर चोटपटक 72% र मृत्यु 39% सम्म घटाउन सकिने बताउनु भएको छ। हेलमेटको प्रयोग सडक दुर्घटनाका लागि भ्याक्सिन जस्तै हो, डाक्टर बास्कोटा भन्नुहुन्छ। यसले दुर्घटनाबाट हुने जटिल चोट र मृत्युको जोखिम उल्लेख्य रूपमा कम गर्छ। कार्यक्रममा उकालो न्युजका वरिष्ठ संवाददाता किरण दाहालले सडक सुरक्षा सम्बन्धी प्रस्तुति दिनुभएको थियो। तीव्र गति, जीर्ण सडक अवस्था र मादक पदार्थ सेवन सवारी दुर्घटनाको मुख्य कारण भएको उहाँले बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको नीति तथा योजना महाशाखा प्रमुख डाक्टर कृष्ण पौडेलले सडक सुरक्षामा सरकारी प्रयास भए पनि अपेक्षित नतिजा नआएको स्वीकार गर्नुभएको छ। उहाँका अनुसार सवारी दुर्घटनाबाट हुने मृत्युदर प्रति लाख जनसङ्ख्यामा 9 छ, यसमा 4मा झार्ने लक्ष्य सरकारको छ। उहाँले सडक असुरक्षित हुनु नै दुर्घटनाको प्रमुख कारण भएको पुष्टि गर्नुभएको छ। पूर्व एआइजी मीरा चौधरीले विद्यमान ऐन कानुन कार्यान्वयनमा राजनैतिक इच्छा शक्ति कमजोर हुँदा ट्राफिक प्रहरीलाई काम गर्न कठिन भएको बताउनुहुन्छ। आगामी 21 फागुनमा हुने निर्वाचन नजिकिएसँगै इजाजत पत्र हतियार बुझाउन प्रशासनले सूचना जारी गरेको छ। गृह मन्त्रालयको निर्देशनपछि 77वटै जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै हतियार बुझाउन भनेका हुन्। निर्वाचनका बेला लाइसेन्स प्राप्त हतियार समेत चुनौतीपूर्ण बन्न सक्ने भन्दै प्रशासनले हतियार बुझाउन भनेको हो। यसअघि पनि प्रशासनले हरेक निर्वाचनको समयमा लाइसेन्स प्राप्त हतियार बुझाउन भन्दै सूचना निकाल्दै आएको छ। यसका साथै गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा लुटिएका सुरक्षाकर्मीको हतियार फिर्ताका लागि प्रहरीले काम गरिरहेको बताइएको छ। मंगलबार मात्रै गृह मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा गृहमन्त्री ओम प्रकाश अर्यालले माघ महिनाभित्र सबैजसो हतियार फिर्ता ल्याउने प्रयास भइरहेको बताउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि रौतहट क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उम्मेद्वार बन्न कानुन अनुसार अयोग्य नभए पनि जित हात पारेको अवस्थामा भने उहाँ सांसद र मन्त्री वा प्रधानमन्त्री भएर काम गर्न भने पाउनुहुने छैन। अर्थात् प्रधानमन्त्री चयनका लागि संसदमा हुने निर्वाचनदेखि कुनै पनि कानुन पास वा फेल गर्ने बैठकमा उहाँ सहभागी हुन पाउनुहुने छैन। प्रतिनिधि सभा निर्वाचन ऐनले भ्रष्टाचार मुद्दामा सजाय पाएका र मुद्दा अन्तिम भएको व्यक्तिलाई मात्र उम्मेद्वार बन्न रोक लगाएको छ। नेता नेपालको मुद्दा विशेष अदालतमा विचाराधीन अवस्थामा छ। नेपाल विरुद्ध पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार राष्ट्र सेवकलाई भ्रष्टाचार मुद्दा लागेमा मुद्दा किनारा नलागेसम्म स्वत निलम्बनमा रहने व्यवस्था छ। ऐनले सार्वजनिक पद धारण गरेको तथा विधायकी पदमा रहेको व्यक्ति पनि राष्ट्र सेवक हुने व्यवस्था गरेको छ। नेपालसँग पतञ्जली जग्गा प्रकरणमा अख्तियारले 18,58,50,000 बिगो माग दावी गरेको छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते भएका घटनाको जाँचबुझ गर्न गठित आयोगको काम नसकिएपछि पुनः म्याद थपका निम्ति मन्त्री परिषदमा प्रस्ताव लगिएको छ। मन्त्री परिषदबाट कम्तीमा 2 साताको निम्ति दोस्रो पटक म्याद थप्ने तयारी छ। गत भदौ 23मा राज्य पक्ष र 24 गते प्रदर्शनकारीबाट घटाइएका घटनामा भएको धनजनको क्षति छानबिन र दोषीलाई कारवाहीका निम्ति पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरिएको थियो। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले छानबिनका निम्ति 3 महिनाको समय दिएर आयोग गठन गरेको थियो। जाँचबुझ आयोगले असोज 8 गतेदेखि काम थालेको थियो। आयोगको सुरुको 3 महिने म्याद पौष 9 गते नै सकिएको हो। समयमा काम नसकिएपछि मन्त्री परिषदको निर्णयबाट पुनः 1 महिना म्याद थपिएको थियो। थपिएको म्याद आज सकिँदैछ। कार्की नेतृत्वको आयोगलाई भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने कार्यदेश तोकिएको छ। आयोग उच्च स्रोतका अनुसार प्रतिवेदन लेखनको काम अझै बाँकी रहेकाले 2 साताका निम्ति पुनः म्याद बढाउन मन्त्री परिषद समक्ष प्रस्ताव लगिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई झापामा गोली हान्ने भन्दै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोबारे साइबर ब्युरोले अनुसन्धान सुरु गरेको छ। टिकटक लाइभ मार्फत ज्यान मार्ने धम्की दिएको विषय सार्वजनिक भएपछि ब्युरोले बुधबारदेखि सूक्ष्म अनुसन्धान थालेको हो। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले सामाजिक सञ्जालमा प्रमुख शाहमाथि भौतिक आक्रमण गर्ने योजना बुनिएको भन्ने भिडियोका सम्बन्धमा अनुसन्धान भइरहेको पुष्टि गर्नुभएको छ। टिकटक लाइभ मार्फत ज्यान मार्ने धम्की दिने कार्य प्रचलित कानुन विपरीत र दण्डनीय छ। प्रवक्ता अवस्थीले भन्नुभयो, हामीले पनि यस विषयमा विस्तृत अनुसन्धान गरिरहेका छौँ। भाइरल भिडियोमा केही व्यक्तिले बालेन झापा पुगेको समयमा गोली हान्ने वातावरण बनाउनु पर्ने भन्दै उत्तेजक संवाद गरेका छन्। संवादमा संलग्न एक व्यक्तिले झापा क्षेत्र नम्बर 5 का प्रतिनिधिसँग कुरा भइरहेको र सर्वदलीय बैठककै क्रममा गोली हान्न तयार रहेको दावी गरेका छन्। उनीहरूले शाहलाई लखेट्ने, बाटो छेक्ने, कुटपिट गर्ने र कालो मोसो दल्ने सम्मका धम्की पनि दिएका छन्। प्रहरीले सामाजिक सञ्जालमा लहरको भरमा कसैलाई ज्यान मार्ने वा भौतिक आक्रमणको धम्की नदिन समेत आग्रह गरेको छ। यस्ता गतिविधिले गम्भीर कानुनी झन्झट निम्त्याउने भन्दै प्रवक्ता अवस्थीले सचेत रहन सुझाव दिनुभएको छ। नवलपरासी बर्दघाट सुस्तको बुलिङटार गाउँपालिका 2 भेलौरे स्थित कालीगण्डकी करिडोरमा बस दुर्घटना हुँदा 6 जना विद्यार्थी घाइते भएका छन्। झापाको बिर्तामोड स्थित निधि आदर्श कलेजका विद्यार्थी बोकेको ग 1 ख 9546 नम्बरको बस बुधबार दिउँसो दुर्घटनामा परेको हो। शैक्षिक भ्रमणमा गएका कक्षा 12 मा अध्ययनरत 35 जना विद्यार्थी बोकेर पोखराबाट गैंडाकोटतर्फ जाँदै गरेको बस ब्रेक फेल भएर भित्तामा ठोकिएको प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। दुर्घटनामा घाइते भएका विद्यार्थीमध्ये 4 जनाको स्थानीय बुलिङटार अस्पतालमा उपचार भइरहेको तथा 2 जनालाई थप उपचारका लागि चितवनको भरतपुर पठाइएको खड्काले बताउनु भएको छ। दुर्घटनामा परी घाइते भएका झापाको बिर्तामोड नगरपालिका 8 का 18 वर्षीय छात्रा उन्नति पाठक र 18 वर्षीय गगन नेचेलाई थप उपचारका लागि भरतपुर पठाइएको उहाँले बताउनु भएको छ। दुर्घटनामा परी घाइते भएका 18 वर्षीय अनिल जयसवाल, 18 वर्षीय अङ्कित सिटौला, 18 वर्षीय साङनुमा लिम्बू र 17 वर्षीय पवित्रा गुरुङको स्थानीय बुलिङटार अस्पतालमा उपचार भइरहेको खड्काले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति जलाउनेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। बुधबार गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा आगजनी तोडफोड भएका संरचनाको अवलोकन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले सार्वजनिक सम्पत्ति, नगरपालिका, राजनैतिक कार्यकर्ताको घर जलाउनेहरू कानुन अनुसार दोषी रहेको बताउनु भएको छ। अपराधिक गतिविधि गर्नेहरूलाई कारबाही हुनुपर्ने र अपराधलाई प्रोत्साहन गर्न नसकिने उहाँले बताउनु भएको छ। अपराध रोकेर शान्तिपूर्ण बस्न लायकको देश बनाउनु पर्ने उहाँ बताउनुहुन्छ। अन्तरिम सरकार देश चलाउनेहरूकै भएकाले पनि अपराधीहरूलाई कारबाही नगरेको उहाँले जिकिर गर्नुभयो। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अध्यक्ष ओली मनोनयन दर्ता गर्न सोमबार मात्रै झापा पुग्नु भएको थियो। पर्यटन विधेयक 2081 को मस्यौदा प्रतिवेदन संसदीय समितिबाट पारित भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकले सो मस्यौदा प्रतिवेदनलाई परिमार्जन सहित पारित गरेको हो। यही माघ 9 गते बोलाइएको राष्ट्रिय सभा बैठकमा पेश गर्ने गरी सो मस्यौदा प्रतिवेदन पारित भएको समितिका सभापति तुलसी कुमारी दाहालले बताउनु भएको छ। बैठकमा समितिका सदस्यहरूले नेपाल पर्वतारोहण संघलाई एकाधिकार दिन नहुने, युद्ध पर्यटन सम्बन्धी अवधारणामा जेनजी आन्दोलनलाई पनि सम्बोधन गर्नुपर्ने लगायतका सुझावहरू दिनुभएको थियो भने कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संघीयतामा कुनै पनि एउटा संस्थालाई मात्रै एकाधिकार दिने कुराको पक्षमा सरकार नभएको स्पष्ट पार्नु भएको थियो। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका नेपाल प्रमुख झेङ युहा नेतृत्वको टोली नेपाल भ्रमणमा आउने भएको छ। उक्त टोली आज नेपाल आउन लागेको हो। उक्त उच्चस्तरीय टोली 3 दिनसम्म नेपाल भ्रमणमा रहने नेपाल स्थित चिनिया दूतावास स्रोतले बताएको छ। जेनजी आन्दोलनपछि चीनबाट यो पहिलो उच्च स्तरीय भ्रमण हो। देशको बदलिँदो परिस्थिति, चुनाव लगायतका विषयमा बुझ्न यो टोली नेपाल आउन लागेको बताइएको छ। झोङ नेपाल मामिलाका जानकार पनि हुन्। विभिन्न उच्च स्तरीय भ्रमणमा नेपाल आइसकेकी उनी यसपटक भ्रमण टोलीको नेतृत्व गरेर नै नेपाल आउन लागेकी हुन्। अमेरिकाले फेरि पनि 80 जना नेपाली नागरिकलाई डिपोर्ट गरेको छ। मंगलबार चार्टर विमान मार्फत 80 जना नेपालीलाई अमेरिकाले काठमाडौँ ल्याएर छाडिदिएको हो। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार डिपोर्ट हुनेहरूमा 79 जना पुरुष र एक महिला छन्। डिपोर्ट भएकाहरूमा केहीको कागजात नभेटिएको, गैर कानुनी रूपमा बसेको, अमेरिकाको अध्यागमन कानुन उल्लङ्घन गरेको रहेका छन्। डिपोर्ट भएकाहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरो पठाइएको थियो। ब्युरोका अधिकारीहरूले उनीहरूसँग सोधपुछ गरेर परिवारको जिम्मा लगाएका छन्। कोही कसैले गैर कानुनी रूपमा अमेरिका पठाएको भए उजुरी दिन पनि ब्युरोले उनीहरूसँग अनुरोध गरेको छ। यसअघि पनि अमेरिकाले नेपालीहरूलाई चरण चरणमा डिपोर्ट गर्दै आइरहेको छ। डिपोर्ट हुने मध्ये एकजना विद्यार्थी भिजामा अमेरिका पुगेका व्यक्ति पनि रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीले बताउनुभयो। ती विद्यार्थीलाई ओभरस्टे भनेर डिपोर्ट गरिएको पाइएको उहाँले जानकारी दिनुभएको छ। बाँकी भने अवैध बाटोबाट अमेरिका जानेहरू रहेको पङ्गेनी बताउनुहुन्छ। यसरी अमेरिका छिर्नेहरूले 1.5 करोड रुपियाँसम्म बुझाएको पाइएको उहाँ बताउनुहुन्छ। फिर्ता भएका केही व्यक्तिहरूले 1.5 करोडसम्म बुझाएर अवैध बाटो हुँदै अमेरिका गएको देखिएको छ, एसएसपी पङ्गेनीले भन्नुभयो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रुकुम पूर्वबाट उम्मेदवारी दिएसँगै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड शहीद परिवार र मतदातासँगको भेटघाटमा व्यस्त देखिनु भएको छ। संयोजक दाहालले सिस्ने गाउँपालिका 5 रुमाल 12 स्थित जनयुद्धका शहीद परिवारसँग घरमै पुगेर भेटघाट गर्नुभयो। शहीद सीता घरतीकी आमा सावित्रीले जनयुद्धका नायक रुकुम पूर्वबाट प्रतिनिधि सभामा उम्मेद्वार बन्दा सिङ्गो रुकुमेली जनता उत्साहित भएको बताउनु भएको छ। अर्का शहीद वन्दना परियारकी दिदी चेतनाले सशस्त्र युद्धका नेतृत्वकर्ता नै उम्मेद्वार बनेर आउँदा रुकुम पूर्वका जनतामा नयाँ आशा।
पलाएको बताउनु भएको छ। शहीद जीवन काजी थापाकी 86 वर्षीय आमा चन्द्रकुमारीले शहीदका सपना पूरा गर्नका लागि सुझाव दिनुभयो। शहीद परिवारको कुरा सुनेपछि संयोजक दाहालले शहीदका सपना आफूले बिर्सन नसक्ने बताउनु भएको छ। शहीदको सम्मानका लागि राज्यका तर्फबाट विभिन्न योजनाहरू अगाडि सारेको पनि उहाँले जानकारी दिनुभयो। घर दैलो अभियानका क्रममा उहाँले रुकुम पूर्वका पुराना कम्युनिस्ट नेता, कार्यकर्ता तथा स्थानीय जनतासँग प्रत्यक्ष भेटघाट गर्दै नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर्न अपिल पनि गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह माघ 12 गते जनकपुर जाने हुनुभएको छ। उहाँ पत्नी कोमल शाहसहित जनकपुर जान लागेको संवाद सचिव फडी पाठकले जानकारी दिनुभयो। जनकपुरमा उहाँले जानकी मन्दिरको दर्शन गर्ने सहित राजावादीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको पनि उहाँले बताउनु भएको छ। सरकारले निर्वाचनका दौरान सामाजिक सञ्जालको प्रयोग मार्फत हुन सक्ने दुरुपयोगका घटना रोक्न निगरानी बढाउने भएको छ। आसन्न निर्वाचन केन्द्रित सुरक्षा रणनीतिकै अङ्गको क्रममा लिँदै गैर कानुनी काम भएको पाइए कडाइका साथ कारबाही गर्ने निर्णय समेत भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बुधबार बसेको केन्द्रीय सुरक्षा समितिको नियमित बैठकले उक्त कुरा बताएको छ। बैठकमा सुरक्षा अधिकारीहरूले निर्वाचनको अवधिभर सामाजिक सञ्जालको दुरुपयोग निकै बढ्न सक्ने रिपोर्टहरू आइरहेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएका थिए। गृहमन्त्री अर्यालले अध्यक्षता गरेको बैठकमा गृह र रक्षा सचिवका साथै चारवटै सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बैठकमा आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी केन्द्रीय सुरक्षा समितिबाट यसअघि नै पारित भई कार्यान्वयनमा रहेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 बमोजिम नै जिम्मेवार निकायहरूले सम्पादन गरिरहेका कार्यहरू, जनशक्ति परिचालन तथा बन्दोबस्तीको योजनाका बारेमा समीक्षा भएको छ। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष तर्फबाट निर्वाचित हुने 165 पदका लागि 3484 जनाको उम्मेदवारी परेको छ। यसमा कतिपय राष्ट्रिय पञ्चायतकै चुनाव लडेका र जितेकाहरू पनि सहभागी भएका छन्। तीमध्ये शरदसिंह भण्डारी यसपटक महोत्तरी क्षेत्र नम्बर 2 मा जसपा नेपालबाट प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्नुभएको छ। संसदीय अभिलेख अनुसार 71 वर्षीय भण्डारी 44 वर्षदेखि उम्मेद्वार रहनु भएको छ। भण्डारीले 2038 र 2043 सालमा राष्ट्रिय पञ्चायतको चुनाव समेत जित्नु भएको थियो। 2043मा पञ्चायत व्यवस्थाका अन्तिम प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ नेतृत्वको सरकारमा उहाँ पहिलोपटक पञ्चायत तथा स्थानीय विकास सहायक मन्त्री बन्नुभएको थियो। 2044 साल फागुनमा मन्त्रीमण्डल पुनर्गठन हुँदा उहाँ वाणिज्य राज्य मन्त्रीमा बढुवा हुनुभएको थियो। श्रेष्ठ नेतृत्वको मन्त्री परिषद 2046 साल भदौ 14 र चैत्र 19मा हेरफेर हुँदा पनि उहाँले राज्य मन्त्रीमा निरन्तरता पाउनु भएको थियो। 2046 सालमा प्रजातन्त्र पुनर्बहाली भयो। 2048 सालको आम निर्वाचनमा भण्डारी उम्मेद्वार हुनु भएन। 2051 सालमा भने स्वतन्त्र रूपमा महोत्तरीबाट प्रतिनिधि सभा सदस्यको निर्वाचन उहाँले जित्नु भएको थियो। 2052 सालमा बिना विभागीय राज्यमन्त्री हुनुभयो। 2053 सालमा बिना विभागीय मन्त्री बन्नुभयो। 2054 सालमा भण्डारी युवा खेलकुद तथा संस्कृति मन्त्री बन्नुभएको थियो। त्यस्तै गरी 2056 सालमा पनि महोत्तरीबाट उहाँले चुनाव जित्नुभयो। 2056मै उहाँ पुनः युवा खेलकुद तथा संस्कृति मन्त्री बन्नुभएको थियो। 2058 सालमा भण्डारी स्वास्थ्य मन्त्री बन्नुभएको थियो। 2073 सालमा पुनर्स्थापित व्यवस्थापिका संसद सदस्य हुनुभयो। 2064 सालमा संविधान सभा सदस्य हुनुभयो भने 2066 सालमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्नुभएको थियो। त्यस्तै गरी 2068 सालमा रक्षा मन्त्रीको जिम्मेवारी निभाउनु भएको थियो। 2070को दोस्रो संविधान सभा निर्वाचनमा महोत्तरी निर्वाचन क्षेत्र नम्बर 1 र निर्वाचन क्षेत्र नम्बर 6बाट उहाँ उम्मेद्वार हुनुहुन्थ्यो, तर पराजित हुनुभयो। 2074 र 2079मा भने प्रतिनिधि सभा सदस्यको चुनाव जित्नुभयो। 2078 सालमा ऊर्जा मन्त्री हुनुभयो। 2079मा श्रम मन्त्री हुनुभयो भने 2081मा फेरि भण्डारी केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको दुवै सरकारमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुभएको थियो। जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भयो। आगामी 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, जसमा भण्डारी पुनः महोत्तरी क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्नुभएको छ। नेपाली कंग्रेस नयाँ नेतृत्वसँग नेता शेखर कोइरालाले भागबण्डामा टिकट लिनुभएको खुलेको छ। विशेष महाधिवेशनको विरोध गर्दै आइरहनुभएका कोइरालाले निर्वाचन आयोगबाट गगन कुमार थापाको नेतृत्वले मान्यता पाएपछि कोशी प्रदेशमा सम्मानजनक सिट संख्या लिएर उम्मेदवारी दिनुभएको हो। 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएपछि कोइरालाले पार्टीभित्र प्रतिस्पर्धीको धारको नेतृत्व गर्नुभयो। सभापति देउवाको चर्को आलोचना गर्ने उहाँले हरेक जिम्मेवारीमा इतर समूहको सहभागिताका लागि अडान राख्नुभयो। आफ्नो समूहबाट सहभागिता पनि गराउनुभयो। जेनजी आन्दोलनपछि गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको आवाज उठाउँदा कोइराला बीचमा उभिनु भएको थियो। विशेष महाधिवेशन सुरु हुँदा उहाँ शेरबहादुर देउवासँगै विरोधमा उत्रिनुभयो, तर निर्वाचन आयोगले विशेषबाट निर्वाचित नेतृत्वलाई नै मान्यता दिएपछि उहाँ नेतृत्व स्वीकार गरेर निर्वाचनमा होमिनु भएको छ। कंग्रेस नेताहरूका अनुसार मोरङको 6वटा क्षेत्रमध्ये कोइरालाले आफ्नो भागमा 3वटा क्षेत्र पाउनु भएको छ। उहाँ क्षेत्र नम्बर 6बाट उम्मेद्वार बन्नु भएको छ। मोरङ क्षेत्र नम्बर 2मा डाक्टर मिनेन्द्र रिजाल र क्षेत्र नम्बर 3का उम्मेद्वार सुनिल शर्मा उहाँको समूहका सदस्य हुनुहुन्छ। क्षेत्र नम्बर 4बाट उम्मेद्वार बन्नुभएका महामन्त्री गुरुराज घिमिरे पनि कोइराला समूहमा हुनुहुन्थ्यो। विशेष महाधिवेशनको बेला उहाँले कोइराला समूहलाई छाड्नुभयो।
इलाम क्षेत्र नम्बर 2 का उम्मेद्वार भेषराज आचार्य पनि कोइराला समूहका मानिनुहुन्छ। झापा क्षेत्र नम्बर 2 का उम्मेद्वार सीता परसाई डाक्टर कोइराला समूहमा आबद्ध हुनुहुन्छ। झापा क्षेत्र नम्बर 1 का उम्मेद्वार केशवराज पाण्डे पनि कोइराला नजिक मानिनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 2 का उम्मेद्वार राजीव कोइराला र क्षेत्र नम्बर 3 का उम्मेद्वार विजय कुमार गक्षदार पनि कोइराला समूहका मानिनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 3 मा गगन थापाले विजयका भतिजा वेद प्रकाश गच्छदारलाई टिकट दिनुभएको थियो, तर आफू असुरक्षित हुने देखेपछि शेखर कोइरालाले उहाँको टिकट रोकेर विजय कुमार गक्षदारलाई नै टिकट दिलाउन लगाउनुभयो। क्षेत्र नम्बर 3 मा अलि विवाद भयो। सभापतिले वेद गक्षदारलाई टिकट दिएपछि शेखर दाले प्रतिवाद गर्नुभयो। पछि पार्टीले निर्णय सच्यायो। कंग्रेस सुनसरी स्रोत भन्छ, विजयले टिकट नपाएको भए शेखरलाई नै गाह्रो हुन्थ्यो। क्षेत्र नम्बर 6 मा थारूको जनसङ्ख्या बाक्लो छ। कोइरालाको क्षेत्रमा पर्ने बुढीगंगा गाउँपालिकामा रहेको थारू बस्तीमा गक्षदारको राम्रो पकड मानिन्छ। भोजपुरका उम्मेद्वार बालकृष्ण थापा कोइराला समूहका मानिनुहुन्छ। कोइराला समूहको दावी अनुसार उदयपुर 1 का उम्मेद्वार बिन्दु बस्नेत र 2 का उम्मेद्वार रामकुमार राई पनि उहाँकै समूहका हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार सुरेन्द्र तामाङ, धनकुटाका दिनेश राई, तेह्रथुमका सन्तोष सुब्बा, सङ्खुवासभाका दिपिन कुमार श्रेष्ठ, पाँचथरका नरेन्द्र कुमार केरुङ, मोरङ 1 मा खड्क फागो सभापति गगन थापा समूहका हुनुहुन्छ। 28वटा निर्वाचन क्षेत्र रहेको कोशी प्रदेशका अन्य स्थानमा शेरबहादुर देउवा र कृष्णप्रसाद सिटौला समूहको पनि भागभण्डा गरिएको छ। मंगलबार उम्मेदवारी दर्ताका क्रममा डाक्टर कोइरालाले पार्टीलाई एक ढिक्का बनाउन सहकार्य आवश्यक रहेको बताउनु भएको थियो। गगन थापाले वैशाखमा नियमित महाधिवेशन गर्ने बताइसकेको बताउँदै उहाँले सबै विषय मिलिसकेको जानकारी दिनुभएको छ। नेपालको संविधानले प्रतिनिधि सभामा प्रत्येक राजनैतिक दलले 33% महिला सांसद बनाउनु पर्ने अनिवार्य व्यवस्था गरेको छ। हरेक पार्टीले यो संख्या पुर्याउन त पुर्याउँछन्, तर समानुपातिक निर्वाचन प्रणाली कोटाबाट पुर्याउँछन्। संविधानले प्रत्यक्ष निर्वाचनबाटै संसदमा महिलाको प्रतिनिधित्व गराउनु भनेको छैन। जुन निर्वाचन प्रणाली भए पनि 33% पुर्याउनु भनेको छ। दलहरूले यसैको फाइदा उठाउँदै प्रत्यक्ष चुनावमा धेरै महिला नउठाउने प्रवृत्ति हरेक जसो निर्वाचनमा देखिँदै आएको छ। दलहरूको यस्तै रवैयाले महिलाका लागि समानुपातिक र पुरुषका लागि प्रत्यक्ष निर्वाचन प्रणाली भन्दै आलोचना हुने गरेको छ। यसपालिको प्रतिनिधि सभा निर्वाचनमा पनि कुन पार्टीले प्रत्यक्षमा कति महिला उठाए भन्ने चासो हुन सक्छ। सबैभन्दा धेरै महिलालाई प्रत्यक्ष चुनाव लड्न टिकट दिनेमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। रासपाले यसपालि 16 जना महिलालाई प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको छ। रासपाले झापा 1 मा निशा डाँगी, झापा 2 मा इन्दिरा राणा मगर, मोरङ 5 मा आशा झा, मोरङ 6 मा रुमिना आचार्य, सुनसरी 1 मा सरिन तामाङ, दादिङ 1 मा आशिका तामाङ, काठमाडौँ 1 मा रन्जु दर्शना, ललितपुर 3 मा डाक्टर तोसीमा कार्की, चितवन 3 मा सोभिता गौतम, कास्की 3 मा बिना गुरुङ, जुम्लामा विनिता कठायत, हुम्लामा टासी ल्याजोम, कैलाली 1 मा कोमल गेवाली, महोत्तरी 4 मा गौरी कुमारी यादव, सर्लाही 1 मा नीतिमा कार्की र सप्तरी 1 मा पुष्पा चौधरीलाई टिकट दिएको छ। राजसभापछि धेरै महिला उम्मेद्वार उठाउनेमा नेपाली कम्युनिस्ट पार्टी नेकपा पर्छ। नेकपाले 12 जना महिला उम्मेद्वार बनाएको छ। महिला धेरै उठाउने मध्ये तेस्रोमा नेपाली कंग्रेस परेको छ। यसअघिका चुनावमा कंग्रेसले सबैभन्दा थोरै महिलालाई प्रत्यक्ष चुनावको टिकट दिने गर्दथ्यो। यसपालि भने कंग्रेसले 11 जना महिलालाई उम्मेद्वार बनाएको छ। प्रमुख पार्टी मध्ये सबैभन्दा कम महिला उम्मेद्वार बनाउने पार्टी एमाले भनेको छ। एमाले यसपालि 10 जना महिलालाई मात्रै प्रत्यक्षमा टिकट दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सूचीबाट नाम हटाएका टासी लाजो हुम्लाबाट प्रत्यक्षतर्फ उम्मेद्वार बन्नु भएको छ। फागुन 21 गते हुने निर्वाचनका लागि उहाँले उम्मेदवारी दर्ता गर्नुभएको हो। उहाँलाई प्रत्यक्ष उम्मेद्वार बनाउन हुम्लाको पार्टी पंक्ति नै धरना समेत बसेको थियो। पार्टी हुम्लाको दबावका कारण उहाँले उम्मेदवारी दर्ताको दिन मात्रै टिकट पाउनु भएको थियो। जलवायु अभियन्ताको छवि बनाउनु भएका टासी यसअघि मन्त्री बन्ने चर्चा पनि थियो। त्यति बेला मन्त्री बन्न रोकिएका टासी पार्टीको आन्तरिक प्रतिस्पर्धा चुनाव मार्फत समानुपातिक बन्द सूचीमा पर्नु भएको थियो, तर पार्टीले उहाँको नाम पछि झिकिदियो। काठमाडौँ महानगरपालिकाले फुटपाथ तथा पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीले यसबारे जानकारी गराउनु भएको हो। धुलो, धुवाँ, सार्वजनिक शौचालय, सार्वजनिक सम्पत्ति संरक्षणका विषय, बस पार्कका विषयमा ध्यान केन्द्रित गर्न नगर प्रहरीलाई निर्देशन दिनुभएको छ। नगर प्रहरी प्रमुख जोशीले काम गर्न नआउने र शक्ति केन्द्रमा धाउने बानी हटाउन पनि चेतावनी दिनुभयो। अहिले धेरै कुराहरू नियन्त्रणमा आइसकेकाले अब मोनिटरिङ मात्रै गरे पुग्ने बताउनु भएको छ। सबैसँग सभ्य र नरम भाषामा बोल्न पनि उहाँले सुझाव दिनुभयो। उहाँले सार्वजनिक स्थानमा धुमपान गर्न नदिन महानगर प्रहरीलाई निर्देशन दिनुभएको छ। विगतमा भएका सकारात्मक कामलाई निरन्तरता दिने पनि उहाँले बताउनुभयो। मौसमविदले आगामी शुक्रबार माघ 9 गतेदेखि देशमा वर्षाको सम्भावना औल्याएका छन्। पश्चिम नेपालमा वर्षाको राम्रो सम्भावना रहेको मौसमविदहरूले उल्लेख गरेका छन्। शुक्रबारदेखि चिसो र झरी सुरु हुने देखिन्छ। मौसमविद विनोद पोखरेलले बुधबार बिहान सामाजिक सञ्जालमा लेख्नु भएको छ। काठमाडौँमा वर्षाको राम्रो सम्भावना छैन, हल्कासम्म वर्षा हुन सक्ने उहाँ बताउनुहुन्छ। उहाँले लेख्नुभयो, पश्चिम नेपालमा राम्रै वर्षा हुने देखिन्छ भने काठमाडौँमा हल्का वर्षा हुने सम्भावना छ। पश्चिम नेपालमा हिमपातको पनि राम्रो सम्भावना रहेको मौसमविदले बताएका छन्। पूर्वी हिमाली भेगमा हल्का हिमपात मात्र सम्भावना देखिन्छ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक पोखरेलले लेख्नु भएको छ। मौसम पूर्वानुमान महाशाखाले पनि शुक्रबार दिउँसो सुदूरपश्चिम प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। आयात 14.18 र निर्यात 43.76% वृद्धिसँगै मुलुकको अर्थतन्त्र गतिशील अवस्थामा पुगेको वैदेशिक व्यापार तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिना साउनदेखि पुसमा वैदेशिक व्यापार आकार 11 खर्ब रुपियाँ नजिक पुगेको छ। 17.36%ले बढेको वैदेशिक व्यापार 10 खर्ब 81 अर्ब रुपियाँ बराबर भएको छ। यसमा 86.86% हिस्सा आयात र 13.13% हिस्सा निर्यातको छ। अघिल्लो वर्षको पहिलो अर्धवार्षिक अवधिमा कुल वैदेशिक व्यापार आकार 9 खर्ब 21 अर्ब बराबर मात्र भएको थियो। उक्त अवधिमा आयातमा 14.18%ले विस्तार भएको छ। निर्यातमा 43.76%को विस्तार देखिएको छ। भन्सार विभागका अनुसार पुससम्म 9 खर्ब 39 अर्ब बराबरको वस्तु आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 8 खर्ब 22 अर्बको मात्र आयात भएको थियो। सेयर कारोबार मापक नेप्से परिसूचक 9.43 अङ्कले घटेको छ। मंगलबार दोहोरो अङ्कले बढेको नेप्से बुधबार 0.34%ले ओर्लिएको हो। कुल 82 कम्पनीको सेयर मूल्य बढ्दा 174 कम्पनीको मूल्य घट्यो भने 3 कम्पनीको मूल्य स्थिर रह्यो। कुल 13 उपसमूह मध्ये अन्य उपसमूह मात्रै बढ्यो, बाँकी सबै उपसमूहहरू घटेका छन्। कुल 89,766 पटक सेयर किनबेचमा 8 अर्ब 92 करोड 36 लाख रुपियाँ सेयर कारोबार भएको छ। मंगलबार 11 अर्ब 85 करोड 84 लाख रुपियाँ सेयर कारोबार भएकोमा बुधबार कारोबार रकम घटेको हो। मलेसियामा रहेको विश्वकै ठूलो IT कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। मलेसियाको वेस्टर्न टेक्नोलोजी र नेपाल स्थित मेनपावर कम्पनी आकर्षक इन्टरनेसनल र लाल धनुष इन्टरनेसनल बीच शून्य लागतमा कामदार पठाउने सम्बन्धमा द्विपक्षीय सम्झौता भएको छ। सम्झौता अनुसार दुई मेनपावर कम्पनी मार्फत उक्त कम्पनीका लागि 800 जना नेपाली कामदार शून्य लागतमा जान पाउने आकर्षक इन्टरनेसनलका अध्यक्ष विष्णुबहादुर केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आकर्षक इन्टरनेसनलबाट 300 महिला र 100 पुरुष गरी 400 जना तथा लाल धनुषबाट समेत 300 महिला र 100 पुरुष गरी 400 जना मलेसिया जाँदैछन्। श्रमिक छनौटका लागि अन्तर्वार्ता प्रक्रिया अगाडि बढिसकेको पनि उहाँले जानकारी दिनुभएको छ। सन् 2026 को पुरुष टी20 विश्वकपलाई लिएर भारत र बङ्गलादेशबीच चलिरहेको विवादमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले कडा कदम चालेको छ। आइसिसीले बङ्गलादेश क्रिकेट बोर्डलाई भनेको छ, यदि बङ्गलादेशले भारत गएर विश्वकप खेल्न मान्दैन भने उसको ठाउँमा अर्कै टोली खटाइनेछ। आइसिसीले यो कुरा बङ्गलादेश सरकारलाई समेत जानकारी गराउन बङ्गलादेश क्रिकेट बोर्डलाई निर्देशन दिएको छ। आइसिसी बोर्डको बैठकमा यसबारे मतदान भएको थियो। बोर्डका अधिकांश सदस्यहरू बङ्गलादेशले नखेलेको खण्डमा उसको सट्टा अर्को टोलीलाई मौका दिने पक्षमा उभिएका छन्। यसले गर्दा बङ्गलादेशमाथि ठूलो दबाव सिर्जना भएको छ। आइसिसीले बङ्गलादेशलाई आफ्नो अडान पुनर्विचार गर्न र अन्तिम निर्णय दिनका लागि मात्रै अब एक दिनको समय दिएको छ। बङ्गलादेशले भारत जाने सहमति जनाएन भने ऊ विश्वकपबाट बाहिरिने पक्का जस्तै छ। यदि बङ्गलादेश विश्वकपबाट बाहिरियो भने उसको ठाउँमा स्कटल्यान्डले खेल्ने सम्भावना छ। स्कटल्यान्ड यसअघि युरोपेली छनौट खेलहरूमा नेदरल्यान्ड्स र इटालीभन्दा पछि परेर विश्वकपका लागि छनौट हुन असफल भएको थियो। तर बङ्गलादेश बाहिरिएमा समूह सीमा स्कटल्यान्डलाई समावेश गरिनेछ। यो समूहमा नेपाल पनि छ। नेपाल र बङ्गलादेश सहित समूहमा इङ्ल्यान्ड र वेस्ट इन्डिज साथै इटाली रहेका छन्। भारत र बङ्गलादेश बीचको बिग्रदो राजनैतिक सम्बन्धका कारण बङ्गलादेशले सुरक्षाको कारण देखाउँदै भारतमा खेल्न इन्कार गरिरहेको छ। स्पेनमा दुई दिनको अन्तरमा दुईवटा रेल दुर्घटना हुँदा 42 जनाको मृत्यु भएको छ। आइतबार स्थानीय समयअनुसार बेलुका 7:45 जाँदा कोर्दोबा राज्यको अदोमुजमा दुईवटा तीव्र गतिको रेल एक आपसमा ठोकिँदा 42 जनाको मृत्यु भएको थियो। दुर्घटनामा कम्तीमा 131 जना घाइते भएको अमेरिकी अखबार the Washington पोस्टले जनाएको छ। युरो नामक निजी कम्पनीको रेल मालागाबाट राजधानी मड्रिडतर्फ जाँदै थियो। त्यसमा झण्डै 300 यात्रु सवार थिए। रेन्फे कम्पनीको सरकारी रेल मड्रिडबाट दक्षिण पश्चिम तटीय सहर होएल्वा जाँदै थियो। एउटा रेलमा झण्डै 300 यात्रु सवार थिए। अर्कोमा कति यात्रु थिए भन्ने विषयमा केही खुलाइएको छैन। निजी कम्पनीको रेल 120 किलोमिटर प्रति घण्टाको गतिमा थियो। अदमुजमा उक्त रेलको अगाडिको 3वटा डिब्बा पटरीबाट बाहिर खसेपछि विपरीत दिशाबाट आउँदै गरेको सरकारी रेल ठोकिएको थियो। त्यसको 2 दिनपछि फेरि अर्को रेल दुर्घटना भएको छ। अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनका अनुसार मंगलबार स्थानीय समयअनुसार राति 10 बजे बार्सिलोना नजिकै गेलिदा भन्ने स्थानमा अर्को यात्रुवाहक रेल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ।
एसियाली सेयर बजारमा बुधबार प्राय गिरावट देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डसँग सम्बन्धित शुल्क वृद्धि गर्ने धम्की दिएपछि लगानीकर्तामा निराशा छाएको छ। टोकियोको निक्की 225 सूची 0.7 प्रतिशतले घटेको छ। दक्षिण कोरियाको कोस्पी 0.5 प्रतिशतले घटेको छ भने हङकङको हाङ सेनग 0.2 प्रतिशतले घटेको छ। साङ्घाई सूची भने 0.2 प्रतिशतले बढेको छ। सुनको मूल्य पहिलो पटक प्रति तोलामा $4,800 नाघेको छ। लगानीकर्ताले अनिश्चित समयमा सुरक्षित सम्पत्तिमा पैसा लगाउने प्रवृत्ति देखाएका छन्। मंगलबार वल स्ट्रिटमा ठूला गिरावट आएपछि बुधबार अमेरिकी सेयर भविष्यका मूल्यहरू केही बढेका छन्। विदेशी मुद्रा बजारमा अमेरिकी डलर जापानी येनको सापेक्ष 158.08मा आएको छ भने युरो स्थिर रही 1.171 डलरमा कारोबार भइरहेको छ। बेलायतमा महँगी बढेको छ। 2025को अन्तिम महिना डिसेम्बरमा मुद्रास्फीति बढेर 3.4 प्रतिशतमा उक्लिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले बताएको छ। नोभेम्बरमा महँगी दर 3.2% थियो। महँगीमा भएको यो वृद्धि अपेक्षा गरिएको भन्दा धेरै भएको बताइएको छ। सो अवधिमा मुद्रास्फीति 3.3% मात्रै रहने प्रक्षेपण विश्लेषकहरूले गरेका थिए। डिसेम्बरमा क्रिसमस लगायतका कारण महँगी बढेको विश्लेषण गरिएको छ। हालै लागू गरिएको अन्तशुल्क वृद्धिपछि सुर्तीजन्य वस्तुको मूल्य बढेको राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख अर्थशास्त्री ग्रान्ट फिट्जनरले बताएका छन्। अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा स्थायी र कम्पन नै ल्याउने परिवर्तन आएको बताउँदै आवश्यक परे कडा कदम चाल्न युरोप तयार रहेको युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डर लेयनले स्पष्ट पारेकी छन्। स्विजरल्यान्डको डाभोसमा विश्व आर्थिक मञ्चमा उनले यस्तो बताएकी हुन्। हालको विश्व व्यवस्थालाई उनले कच्चा शक्तिले परिभाषित संसारको संज्ञा दिँदै युरोपले अब आफ्नो स्वतन्त्रता र आत्मनिर्भरता बढाउन ढिलाइ गर्न नहुने बताएकी छन्। भोन डर लेयनका अनुसार युरोपले नयाँ शक्ति स्रोत र प्रभावका माध्यमहरू विकास गर्दै स्वतन्त्र निर्णय क्षमतामा जोड दिन अत्यावश्यक भइसकेको बताएकी छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड अधिग्रहणको विषय उठाउँदै सुरक्षा कारण देखाएर थप भन्सार शुल्क लगाउने चेतावनी दिएको सन्दर्भमा उनले यस्तो कदम गलत भनेकी छन्। युरोपेली नेताहरूले आज बस्ने बैठकमा अमेरिकाको प्रस्तावित अतिरिक्त भन्सार महसुलप्रति साझा धारणा र प्रतिक्रिया तय गर्ने जानकारी पनि उनले दिएकी छन्। युरोप संवाद र सहमतिलाई प्राथमिकता दिने पक्षमा रहे पनि आफ्ना हित र सार्वभौमिकतामा खतरा आए निर्णायक कदम चाल्न पछि हट्न नहुने उनको भनाइरहेको छ। युरोपले संवाद चाहेको तर आवश्यक परे एकता, तत्परता र दृढताका साथ कारवाही गर्न पूर्ण रूपमा तयार रहेको पनि उनले बताएकी छन्। उनका अभिव्यक्तिले पछिल्ला दिनमा अमेरिका युरोप सम्बन्धमा बढ्दो तनाव झल्काएको विश्लेषकहरूको भनाइ छ। आगामी फेब्रुअरी 12 का लागि तय गरिएको बङ्गलादेशको 13औं आम चुनावका लागि 2000 उम्मेद्वारले चुनाव लड्ने तयारी गरेको बङ्गलादेशको निर्वाचन आयोगले जनाएको छ। आयोगले मंगलबार उम्मेदवारी दर्ता, छानबिन, अपिल फिर्ता र उम्मेद्वारको सूचीको अन्तिम रूप दिएपछि अद्यावधिक तथ्याङ्क जारी गरेको जनाएको हो। बङ्गलादेशका 300 निर्वाचन क्षेत्रमध्ये 298मा 1967 लड्ने तयारी गरेको उल्लेख गर्दै बाँकी दुई निर्वाचन क्षेत्रबाट उम्मेद्वारको सूची तयार भएपछि यो संख्या अझै बढ्ने अनुमान आयोगले गरेको छ। सीमाको विषयलाई लिएर कानुनी विवाद भएका कारण दुई निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी फिर्ता लिने समय सीमा जनवरी 26सम्म बढाइएको थियो। यसअघि फेब्रुअरी 12मा हुन लागेको निर्वाचनमा भाग लिन करिब 3000 नामाङ्कन पत्र सङ्कलन गरिएको जनाइएको छ। गत महिना आयोगले पूर्व प्रधानमन्त्री शेख हसिनाले सन् 2024 अगस्तमा राजीनामा दिएर देश छोडेपछि पहिलो पटक आम चुनावका लागि 12 करोड 70 लाखभन्दा बढी मतदाताले नावली दर्ता गरेको बताएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा 5 वर्ष मुनिका बालबालिकामा निमोनिया किन बढी खतरनाक छ? निमोनिया फोक्सोसँग सम्बन्धित गम्भीर संक्रमणको अवस्था हो। यो अवस्थामा फोक्सोमा पिप र तरल पदार्थ भरिन सक्छ, जसले सास फेर्न कठिनाई उत्पन्न गर्छ। परिणामत फोक्सोलाई कम अक्सिजन प्राप्त हुन्छ। विश्वभर बालबालिकाको मृत्युको सबैभन्दा ठूलो कारण निमोनिया हो। भारतमा मात्रै पनि 5 देखि 6 वर्षको उमेरमा मृत्यु भएका बालबालिका मध्ये 15%को मृत्यु निमोनियाका कारण हुने गरेको देखिएको छ। यता विश्व स्वास्थ्य संगठन WHO को रिपोर्टमा पनि यस्तै तथ्याङ्क छ। सन् 2019मा निमोनियाका कारण 5 वर्षभन्दा कम उमेरका बालबालिकाको मृत्युदर 14% रहेको WHOले जनाएको छ। चिसो लाग्यो भने निमोनिया हुन्छ भन्ने आम बुझाइ छ, तर चिसोकै कारणले मात्र निमोनिया हुने होइन। भाइरस, ब्याक्टेरिया वा फङ्गसको संक्रमण निमोनियाको कारण बन्न सक्छ। स्ट्रेप्टोकोकस न्युमोनी नामक कीटाणु बालबालिकामा ब्याक्टेरियल निमोनियाको सबैभन्दा प्रमुख कारण हो। Haemophilus influenza type B bacterial निमोनियाको दोस्रो कारण हो। यिनका अतिरिक्त रेस्पिरेटरी सिन्सियल भाइरस र न्युमोसिस्टिस जिरोवेसी फङ्गस पनि निमोनियाको कारण बन्छन्। HIV संक्रमित नवजात शिशुहरूमा निमोनियाबाट हुने 1/4 मृत्युको कारण न्युमोसिस्टिस जिरोवेसी फङ्गस हुन्। निमोनियाका लक्षणलाई चिनेर सुरुवाती चरणमा उपचार गरेको अवस्थालाई गम्भीर हुन र ज्यान जानबाट बचाउन सकिन्छ। यसका लक्षण सामान्य इन्फ्लुएन्जा जस्तै हुन्छन्। 5 वर्षभन्दा कम उमेरका बच्चाहरू जसलाई लामो समयदेखि खोकी लागेको छ र सास फेर्न कठिनाई छ, तिनमा निमोनिया हुने सम्भावना रहन्छ। यस्तोमा सास फेर्दा फोक्सो खुम्चिने र छिटो सास चल्ने जस्ता लक्षणहरू निमोनियाका संकेत हुन सक्छन्। भाइरल निमोनियाका मामिलामा प्राय सास फेर्दा आवाज आउँछ। अवस्था गम्भीर भएमा साना बच्चाहरूलाई खान पिउनमा पनि कठिनाई हुन्छ, जसले तिनको अवस्था थप बिग्रने सम्भावना बढ्छ। सामान्यतया बच्चाहरूको प्राकृतिक प्रतिरक्षा प्रणालीले नै संक्रमणसँग लडेर तिनलाई बचाउँछ, तर यदि कुनै कारणले बच्चाको प्रतिरक्षा प्रणाली कमजोर भयो भने तिनका लागि अवस्था जटिल बन्न सक्छ। कमजोर प्रतिरक्षा प्रणाली भएका बच्चाहरूमा निमोनियाको खतरा बढिरहन्छ। सामान्यतया कमजोर प्रतिरक्षा प्रणाली भएका बच्चाहरू निमोनियाको बढी शिकार हुन्छन्। त्यसैले तिनको प्रतिरक्षा प्रणालीलाई बलियो बनाएर यसबाट बचाउन सकिन्छ। जन्मेपछि 6 महिना आमाको दुध खुवाउने र त्यसपछि बच्चाको पोषणको पुरा ध्यान राख्दा उसको प्रतिरक्षा प्रणाली मजबुत हुन्छ र संक्रमणको खतरा कम हुन्छ। यसका साथै न्युमोकोकस, दादुरा, लहरे खोकीबाट बच्नका लागि लगाइने खोपहरू बच्चालाई निमोनियाबाट पनि बचाउन मद्दत गर्छन्। बस्ने उपायका साथै सही समयमा जाँच र उचित उपचारले पनि बच्चाहरूको सुरक्षा सुनिश्चित गर्न सकिन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी बालरोग विशेषज्ञ डाक्टर बाबुराम पाण्डेले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।